नमस्ते, स्वागत छ हजुरहरुलाई मेरो सविता सिलाइ सेन्टरमा। आज चाहिँ म यो सिम्पल मास्कको सिलाइ र कटिङ भिडियो लिएर आएको छु। हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हुन त हामीले सर्जिकल मास्क, N95 mask लगाउनु पर्ने छ अहिलेको बेलामा, त्यही पनि हामीले घरमा यताउता हिँड्नको लागि चाहिँ हामीले यो सिधा सादा कपडाको मास्क बनाउन गइरहेको छु। यसलाई चाहिने सामग्रीहरू मैले एउटा कपडा टुक्रा लिएको छु, सिङ्गल फोल्ड छ यो कपडा, र चक पनि चाहिन्छ हामीलाई। र त्यसपछि मैले दुईटा इलास्टिक पनि लिएको छु। यो चाहिँ मैले 7 इन्च फोल्ड, 7 इन्च लम्बाइ कट गरेको छु, 7 इन्च लम्बाइ कट गरेको छु यो दुईटा इलास्टिक। र त्यसपछिबाट मैले चाहिँ यो कपडा लिएको छु। यो चाहिँ मैले लम्बाइ लिनेछु 11 इन्च, यसरी लम्बाइ लिन्छु 11 इन्च र चौडाइ पनि लिनेछु 11 इन्च लिनेछु। यो चाहिँ मिडियम साइजको लागि बनाउँदैछु म। हजुरहरू चाहिँ बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने 10 इन्च लम्बाइ 10 इन्च चौडाइ लिनुभयो भने हुन्छ। मैले यो चिन्ह लगाइसकेपछि चाहिँ यो बाँकी बसेको एक्स्ट्रा कपडालाई चाहिँ म काटेर फालिदिन्छु। अब मेरो कपडा चाहिँ 4 कुने कपडा भयो, लम्बाइ पनि 11 इन्च छ र चौडाइ पनि 11 इन्चको मैले लिएको छु। र अब त्यसलाई चाहिँ म एउटा यो कुनाबाट एउटा कुना लिनेछु र अर्को कुनालाई यसरी फोल्ड गर्नेछु। यो डबल फोल्ड भएको छ अहिले, यसरी दुई फोल्डमा मैले फोल्ड गरेँ। र त्यसपछि फेरि यो एउटा यो हाम्रो कुना निस्केको छ, यो कुनाबाट अर्को कुनामा यसरी फोल्ड गरेपछि यो 4 फोल्ड भयो। यो कपडा अब 4 दोबरमा भयो। यसरी मिलाएर 4 दोबर गर्ने। र अब म यहाँबाट नाप लिनेछु। यो माथिदेखि नै नाप लिनुपर्छ। त्यहाँ माथिदेखि 5 इन्चमा म यसरी चिन्ह लगाउँछु र अर्को साइडमा पनि फेरि त्यही माथिदेखि चिन्ह लिएर 5 इन्चमा म चिन्ह लगाउँछु र बिचमा पनि म 5 इन्चमा चिन्ह लगाएर यो सेन्टर लाइन गर्छु। बिचमा एउटा लाइन दिनेछु र त्यो लाइनदेखि म फेरि जुन मैले चिन्ह लगाएको छु त्यहाँसम्म हल्का गोलो सेपमा जोइन गर्नेछु, यसरी जोडिदिनेछु। यसरी मैले दुवै लाइनमा यसरी जोइन गरिदिएँ। र त्यसपछि फेरि अब जुन हाम्रो यो कुना छ, यो चुच्चो, त्यहाँ चाहिँ मैले 1 इन्चको यसरी चिन्ह लगाउने छु, 1 इन्चको। र अब मैले यो चिन्ह लगाएँ, 1 इन्चको यो माथि चाहिँ चिन्ह लगाएँ। अब म यो चिन्ह लगाएको जुन मैले चकको चिन्ह छ त्यहाँ काटिदिने। यो मैले कटिङ गरेँ। अब यहाँ माथि पनि मैले 1 इन्चको चिन्ह लगाएको छु, त्यो पनि कट गरिदिन्छु। यता कटिङ गरिसकेँ। अब हामीले एउटा अर्को चिन्ह लगाउनु पर्ने हुन्छ, त्यो चाहिँ म 1 इन्चको लाउने छु। यहाँनिर म 1 इन्चको यसरी तल 1 इन्चको चिन्ह लगाउँछु र यो जुन अघि यहाँ माथिदेखि फेरि हल्का गोलो गोलो आकारमा फेरि म यसरी यहाँसम्म लाएर यसलाई पनि कटिङ गरिदिन्छु। अब कटिङ गरिदिइसकेँ। अब यसलाई म एकचोटि खोलेर देखाउँछु। यसरी हाम्रो दुई पाटामा कटिङ भएको छ र एउटा पल्ला चाहिँ म यसरी खोल्छु, त्यो उल्टोपट्टि र सुल्टो साइड चाहिँ म भित्रपट्टि बनाउँछु यसरी। अब बराबर दुवै कपडा मिलाएर सुल्टो साइड चाहिँ भित्र पारेर दुवैपट्टि उल्टो साइड पारेर कपडा मिलाएर अब म यो लाइन हाफ हाफ इन्च कपडा राखेर सिलाइदिने। यसरी म एक लाइन सिलाएर अनि देखाउने छु। मैले हाफ हाफ इन्च पनि सिलाइदिइसकेँ। हेर्नु त सिलाइ। अब चाहिँ म यसमा सानो सानो कट दिनेछु। यसले चाहिँ हाम्रो पछाडि कपडा फर्काउँदाखेरि एकदमै सफा हुन्छ, फर्काउन सजिलो हुन्छ सुल्टो बनाउँदाखेरि। चारैतिर मैले जहाँ सिलाएको छु त्यहाँ चाहिँ मैले सिलाइ नछोइकन कट गरेँ। अब यसलाई चाहिँ यसरी समातेर यो जुन हाम्रो सिलाइ छ त्यसलाई चाहिँ यसरी समातेर मिलाउनु पर्छ। यसरी मास्कको सेप आउँछ त्यसपछि। र जुन यो हामीले 1 इन्चको चिन्ह लगाएको छौँ नि, त्यहाँदेखि फेरि थोरै कपडा लिएर हाफ हाफ इन्च कपडा लिएर सिलाइ भाग यसरी हाफ हाफ इन्च कपडा लिएर म पुरै अर्को साइडको पनि त्यति नै गरेर मैले यो पुरै जोइन गरिदिन्छु, जोडिदिन्छु। र मैले यहाँदेखि यहाँसम्म पनि सिलाइसकेँ। र यसमा पनि यो सिलाएको भागमा पनि म फेरि सानो सानो कट लगाउँछु। हामीले जुन सिलाएको छ नि सिलाइ चाहिँ काट्नु हुँदैन, कपडा मात्रै हल्का हल्का कपडा मात्रै काट्ने। र अब यो सानो यसबाट चाहिँ म यो फर्काएर देखाउँछु। यो सबै फर्काउने बिस्तारै बिस्तारै। र हेर्नुहोस् त मैले फर्काइसकेँ। अब फर्काएपछि यो यस्तो आउँछ। र हामीले चाहिँ थोरै आइरन गरेर यसमा आइरन पनि लाउन सक्छौँ। म हजुरहरूलाई आइरन लाएर पनि देखाउने छु। यदि आइरन छैन भने मजाले मिलाएर नङले यसो घेरामा थिच्यो भने पनि हुन्छ। मैले चाहिँ आइरन लाएर देखाउने छु हजुरहरूलाई। एकदमै सजिलो तरिकाले म हजुरहरूलाई यो मास्क बनाउन सिकाउँदैछु। यदि बनाएर लगाउनु भयो भने मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो मैले आइरन गरिसकेपछि यस्तो खालको सेप आयो यो कपडाको। दुवैतिरबाट लाउन मिल्छ, यताबाट पनि यताबाट पनि दुवै साइडबाट लाउन मिल्छ यो। अब इलास्टिक हाल्नको लागि चाहिँ जुन यो अब अघि यो बाँकी बसेको कपडा छ नि, हामीले 1 इन्च काटेको थियौँ, त्यसलाई चाहिँ हल्का यसरी भित्र फोल्ड गरेर यसरी भित्र छिराउने र इलास्टिक थोरै इलास्टिक पनि हाफ इन्च भित्र छिराएर अनि यसलाई सिलाइ हान्ने। थोरै म हाफ इन्च चाहिँ भित्र छिराउँछु इलास्टिक। यता पनि त्यसै गरी हाल्ने हो। पहिला चाहिँ म यो सिलाएर देखाउने छु। एकपट्टिको त मैले इलास्टिक हालेँ र अर्कोपट्टिको पनि फेरि देखाउने छु। यो हाम्रो यो कपडालाई चाहिँ थोरै भित्र छिराएर हाफ इन्च जति भित्र छिराउने र त्यसपछिबाट चाहिँ अनि यसरी यसलाई मिलाएर बराबर कपडाभित्र छिराएपछि अनि हामीले इलास्टिक हाल्नुपर्छ यहाँ। यसरी यसलाई पनि म सिलाइदिन्छु। र अब हामीले चाहिँ एक लाइन फेरि सरर चारैतिर यो मास्कको छेउछेउमा पुरै एक राउन्ड सिलाइ हानिदिन्छु म। यसरी सिलाइ हान्यो भने चाहिँ एकदमै राम्रो सफा हुन्छ हामीले बनाएको मास्क, राम्रो डिजाइन राम्रो देखिन्छ। ल अब चाहिँ मेरो मास्क रेडी भयो। यो चाहिँ मैले बनाएको मास्क यसरी यस्तो डिजाइन भयो, यस्तो रेडी भयो। हजुरहरू पनि घरमा मास्क बनाएर लाउनु होला र सेफ रहनु होला। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाउनु होला। मैले बनाएको भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै अरू भिडियो म सधैँभरि ल्याउने छु। Thank you, धन्यवाद।